जय होस्, जय होस्, जय होस्। म शास्त्रीय कुराबाट सुरु गर्न चाहन्छु। म सत्यको खोजको क्रममा कुनै बेला ऋषिकेशमा केन्द्रित थिएँ, योग सिक्ने क्रममा, ध्यान सिक्ने क्रममा। अनि ऋषिकेशको आश्रमहरूमा ठाउँ ठाउँमा त्यहाँ के लेखिराखेको हुन्छ भने वेदका वचनहरू, ज्ञानका कुराहरू, शास्त्रीय कुराहरू कोटेसनको रूपमा ठाउँ ठाउँमा मैले पढ्थेँ। त्यसमध्ये एउटा कोटेसन जो उपनिषदबाट लिइएको हो, त्यो कोटेसनले मलाई साह्रै झकझोर गर्यो, एकदम सोच्न बाध्य बनायो। अक्सर मान्छे सोच्दैनन्, तर त्यो कोटेसनले मलाई सोच्न बाध्य बनाइदियो। त्यो बाध्यता के थियो भने अयम आत्म ब्रह्म, त्यसले मलाई बाध्य बनायो। अयम भनेको यो आत्मा भनेको म, ब्रह्म भनेको परम सत्य परमात्मा, अर्को नाम परमात्माको अर्को नाम ब्रह्म। त्यो वाक्यले के भनेको छ भने यो आत्मा नै परमात्मा हो, यो आत्मा नै परमात्मा हो, यो आत्मा नै परमात्मा। कतिपल्ट भनिरहे, कसरी भन्ने त आउँछ नि, कसरी भयो यो आत्मा परमात्मा? त्यो बेला मैले बुझिनँ, तर सोच्दै गएँ, खोतलिँदै गएँ। अनि पछि बुझेको कुरा के त भने उदाहरण सहित, जस्तै बाहिर आकाश हुन्छ, त्यसलाई महाकाश भनिन्छ, त्यसको कुनै सीमा हुँदैन, त्यो अनन्त आकाश हो। अनि त्यो बाहिरको अनन्त आकाश, त्यसको एक टुक्रा यो कोठाभित्रको आकाश होइन, हो होइन, हो होइन, त्यो अनन्त आकाश, त्यसैको एक टुक्रा यो आकाश। अब त्यो आकाश र यो आकाश फरक छ कि छैन? के फरक छ? यो सानो छ, त्यो ठुलो छ। त्यहाँ प्लेन उडायो भने कहिल्यै सकिँदैन, प्लेन जति हिँडे पनि आकाश सकिँदैन, प्लेन सकिन्छ, आकाश सकिँदैन। यहाँ प्लेन उडायो भने, खेलौना प्लेनको कुरा गरेको मैले, ठुलो त अट्दै अट्दैन, त्यहाँ गएर ठोकिन्छ, राइट? भन्नाको मतलब आकाश त त्यो पनि आकाश, यो पनि आकाश, दुवै आकाशको स्रोत एउटै हो। यो आकाशको स्रोत त्यो हो, अनि त्यो आकाशको स्रोत हुँदैन। किन हुँदैन त भन्नाले त्यो अनन्त भएपछि स्रोतको कुरा आएन, जसको अन्त्य हुँदैन त्यहाँ स्रोतको कुरा हुँदैन, राइट? त्यसैले त्यो अनन्त आकाशको टुक्रा यसलाई चाहिँ मठाकाश भन्छ। त्यो महाकाश, यो मठाकाश। अनि त्यो आकाश हाम्रो शरीरमा पनि ठाउँ ठाउँमा छ। नौवटा प्वाल भनेको के? त्यो आकाश होइन, यी नाक पनि आकाश हो। त्यो आकाश नभएको भए सास कहाँबाट लिने? यो आकाश नभएको भए खाना केबाट खाने? अब कतिवटा आकाश छ, सबै आकाशको काम छ त्यहाँ हो, त्यसलाई घटाकाश भनिन्छ। अब त्यो बाहिरको आकाश अनन्त आकाशसँग मलाई जोड्न मन लाग्यो, यो कोठाको आकाशलाई उदाहरणको लागि, यो त सानो छ, राइट? मलाई पनि अनन्त बन्न मन लाग्यो भने मैले प्रश्न त गर्नु पर्यो, यो अनन्त हुनलाई छेकेको कसले त? कसले छेकेको छ? पर्खाल, वाल, होइन त? त्यसकारण अब मैले यो काम के त भन्नाले त्योसँग जोडिनु छ भने पहिला यसलाई भड्काउनु पर्छ, राइट? जामजुम भड्काइदियो भने अब तेरो यो एउटै हुन्छ हुँदैन? हुन्छ। हो, यो आत्मा, त्यो परमात्मा, यसको बिचमा जुन फासला छ नि, त्यहाँ पनि पर्खाल छ। त्यो पर्खाल के होला? त्यो पर्खाल हो मन, बुद्धि, अहंकार, एउटै शब्दमा भन्दा विचार। फेरि पनि त्यो परमात्मा र मलाई अलग पारिदियो। परमात्मा त सर्वशक्तिमान, ज्ञानी, सबै कुरा हुन्छ, म त क्षीणहीन मानव, कमजोर मानव। तर यो क्षीणहीन मानव पनि आएको त त्यहीबाटै हो। त्यस कारण हामी भन्छौँ नि, हामीमा पनि भगवानको अंश छ, यो त हामी भनिरहेका हुन्छौँ।
छौँ छैनौँ? हामीमा पनि के को अंश छ? भगवानको अंश हामी बार बार भनिरहेका हुन्छौँ। अनि यो अंशलाई त्यो पूर्णतासँग चाहिँ जोड्नको लागि के गर्नु पर्यो मैले भन्नाले मेरो विचार, मन, बुद्धि, अहंकार यी कुराहरू बाधा हुन्। अनि साधकहरूले ध्यान भनेको त्यही हो। जब साधकले साधना गर्छ, आँखा चिम्लेर खोलेर विभिन्न तरिका हुन्छन्, त्यो साधना गर्नु भनेकै के त भन्नाले विचारबाट म मुक्त हुँदै जानु, विचारबाट झन्झन मुक्त, भावनाबाट झन्झन मुक्त, अहंकारबाट झन्झन मुक्त। त्यो म जति जति विचार, भावना, अहंकारबाट मुक्त हुँदै जान्छु त्यति त्यति म त्यो आकाशसँग नजदिक हुँदै जान्छु। अनि त्यसपछि त्यो आकाशका सारा गुण यो आकाशमा आउँछ। त्यहाँ प्लेन उड्छ भने अब त्यसपछि यहाँ पनि उड्छ। पर्खाल हटाएपछि उड्छ उड्दैन? उड्छ, राइट? त्यहाँ तारा चमचम गर्छ भने यहाँ पनि चमचम गर्छ। यो सबै हटाइदियो भने हटाउनु पर्यो क्या छेक्ने चिजहरूलाई। त्यसकारण एकजना भाइले सोध्नुभयो जीवनको अर्थ के हो भनेर, अथवा जीवन के हो भनेर। मैले भने जीवनको परिभाषा हुँदैन, जीवनलाई बुझ्ने हो, बुझेपछि काम गरिने हो। हामी यो धरतीमा किन छौँ? यो स्वास्नी सन्तान छोराछोरी बनाउन होइन, त्यो त रोबोट आउँदैछ, त्यो युग गइसक्यो। अब जति भयो भइसक्यो। अब हाम्रा छोराछोरीलाई त्यो पीडा चाहिँ अब नहोला, समाजको बोझ अब उसले उठाएर हिँड्नु पर्दैन। अब हेर्नुहोस्, अनि के कर्तव्य त हाम्रो भन्नाले एउटा कर्तव्य जहिले पनि रहन्छ, त्यो के त? म क्षुद्र आकाश हुँ, सानो आकाश हुँ, र त्यो विराट आकाश हो। यो दुईवटा एउटै भयो भने म मुक्त भएँ सबै बन्धनबाट, सबै दुःखबाट। होइन, दुईवटा भयो भने यहाँ चाहिँ प्रब्लम चाहिँ जहिले पनि भइरहने भयो। त्यसकारण त्यो दुईवटा आकाशलाई एउटा बनाउनु, त्यो आत्मालाई यो, त्यो परमात्मालाई यो आत्मासँग मिलाइदिनु, त्यसैलाई योग भनेको। योग भनेको के? जोड्नु। अब कसरी जोड्नु त भन्नाले योगमै सूत्र के छ? योगस चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थान। योग भनेको के त? जोड्नु, आत्मा र परमात्मालाई जोडिदियो। त्यो जोड्नलाई बाधा के त? चित्त, चित्तवृत्ति। तदा द्रष्टु स्वरूपे अवस्थानम वृत्ति सारूप्य मित्ररत्र। अनि जबसम्म हामी यो चित्तवृत्तिबाट बाहिर आउँदैनौँ, विचार, तर्क, अहंकार, कल्पना आदि इत्यादिमा रुमलिएका हुन्छौँ, तबसम्म यो चित्तवृत्तिबाट बाहिर नआएसम्म वृत्ति सारूप्य भनेको मेरो जस्तो जस्तो वृत्ति छ त्यही अनुसार मैले आफूलाई ठान्छु। म रिसा हो भने मेरो रिस वृत्ति भयो, म रिसा भएँ। लोभी हो भने म लोभी नै भइरहेँ, किनकि वृत्तिले मलाई चलाइरहेको हुन्छ, मेरो गुणले चलाइरहेको हुन्छ। त्यो गुण केमा आउँछ त भन्नाले भावनामा गुण आउँछ, विचारमा गुण आउँछ। यो गुणबाट म बाहिर आउनु पर्यो। त्यो बाहिर आइसकेपछि अनि म आफ्नो स्वरूपमा फर्कन्छु, त्यो परमात्मा स्वरूप हुन्छ। एउटा कथा पनि कस्तो छ भने नुनका पुतलाहरू तीनजना समुद्र किनारमा पिकनिक मनाउनु गए, नुनका बनेका पुतलाहरू। अनि तिनैजना पिकनिक खाँदै चाहिँ कुरा गफ के गरे भन्नाले, यार यो समुद्र भनेको कति गहिरो होला भन्छन् एउटाले, अर्कोले होला 10-20 फिट कति होला भन्छन्, अनि अर्कोले ए मूर्ख कहाँ 10-20 फिट होला, 1-2 फिट होला कहाँ 10। अर्कोले अनि कसरी थाहा हुने भने ल तिमी यहाँ बस म पत्ता लगाएर आउँछु भनेर झ्याममा आम फाल्छन् एउटा नुनको पुतला। अब त्यो नुनको पुतला समुद्रमा गएपछि फर्कन्छ कि फर्कँदैन? त्यहीँ गलेर गयो त्यो त नुनको, फर्केन। त्यसपछि दुईजना कुरा गर्दै थिए, हेर त्यो मूर्ख अहिलेसम्म आउँदैन क्या, तिमी बस म खोजेर आउँछु भनेर अर्को हाम फाल्छ, त्यो पनि आएन। अनि तेस्रो दुईजना नभएपछि बोर हुन्छ, दुईजनालाई खोज्छु भनेर गएको आजसम्म फर्केकै छैन। यो परमात्मा भन्ने चिज त्यस्तो, परमात्मालाई खोज्नु गयो भने त्यो खोज्ने मान्छे परमात्मा बन्छ, त्यो मान्छे कहिले फर्किँदैन।
यही कुरालाई सन्त कबीरले बडो मिठो वाणीमा चाहिँ के भन्नुभयो भने, लाली तेरी लाल की जित देखौँ तित लाल। परमात्मालाई उनले लाली भने, किनकि त्यो लाली चढेको गाला देखेपछि हामी जवान हुन्छौँ नि। सिम्पल कुरा भएन भने तपाईँलाई डिप्रेसन छ भनेर बुझ्नुहोस्। साँच्चै कुरा, यसलाई अन्यथा नलिनुहोस्, this is the reality. लाली चढेको गाला देखेर पनि तपाईँ जवान भएको फिलिङ भएन। सौन्दर्यको उपासक त हुनु पर्यो नि, परेन? यदि तपाईँ सौन्दर्यको चाहिँ उपासक होइन भने तपाईँलाई डिप्रेसन छ भनेर बुझ्नुहोस् है। त्यसकारण परमात्मालाई चाहिँ त्यो केटीको लालीभन्दा कता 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 लाखौँ करोडौँ अरबौँ गुणा चाहिँ शक्तिशाली लाली परमात्माको हुन्छ। त्यसकारण परमात्मा पनि मेरो कान्छी नै हो, साँच्चैको कुरा। त्यसकारण त्यसलाई चाहिँ शास्त्रमा ठाउँ ठाउँमा प्रेसी पनि भनेको हुन्छ परमात्मालाई। यो बाहिरको प्रेसी त आज छ भोलि हुँदैन, यिनीहरूको ठेगान होइन, चाइनिज सामान जस्तै। मेड इन चाइना, आज छ भोलि छैन हो। तर परमात्मा भनेको त शाश्वत लाली हो त्यो। त्यसकारण उनलाई कबीरले के भने भने, लाली तेरी लाल की जित्ती देखौँ त्यो त लाल। हे परमात्मा, जहाँ हेरे पनि मजा लागिरहेको छ। ओहो मलाई फुल हेर्दा आनन्द आउँछ, ओहो मलाई आकाश हेर्दा आनन्द आउँछ, ओहो मलाई चाहिँ ढुङ्गा हेर्दा आनन्द आउँछ, ओहो प्रभु मलाई मेरै जुङ्गा हेर्दा पनि आनन्द आउँछ, अहो प्रभु हिँड्दा आनन्द आउँछ मलाई, बस्दा पनि आनन्द आउँछ प्रभु, ओहो प्रभु मलाई चाहिँ खाँदा आनन्द आउँछ, दिशा गर्दा पनि आउँछ। आनन्द नआउने चिजै छैन प्रभु, हो होइन? अनि यो पनि याद राख्नुहोस्, परमात्माको रूप के हो कसरी थाहा पाउने? परमात्माको एउटा गुण छ आनन्द। ओके, जसरी आगोको गुण छ, यो आगो भनेर कसरी थाहा पाउने विकास आनन्द बिस्तारै? यो आगो भनेर थाहा पाउनलाई त्यसले पोल्नुपर्छ हो, पोलेन भने त्यो आगो होइन। त्यस्तै मेरो परमात्मा भनेर मैले बुझ्ने, त्यसमा कति आनन्द छ, राइट? किनकि परमात्माको गुणले चिन्ने हो, परमात्मालाई चिनिँदैन हो। आकाशलाई चाहिँ तपाईँले यस्तो च्याप्पो समातेर समाइँदैन, त्यसको गुणले प्लेन उडाएपछि थाहा हुन्छ हो, ए यो त आकाश रहेछ। त्यस्तै परमात्मालाई त्यसको आनन्दले चिन्ने हो। त्यो आनन्द हामीलाई आनन्द आउँछ नि, खाँदा आउँदा आनन्द आउँछ, विभिन्न गर्दा आनन्द आउँछ, त्यो सबै परमात्माकै प्रसाद हो। हो, सानो सानो आनन्द भयो त्यो। तर परमात्मा यस्तो आनन्द अहेतुकी, अहेतुकी भनेको बिना कारणको आनन्द, अनकन्डिसनल ह्याप्पिनेस। त्यसैले परमात्माको एउटा गुण के त, म कति आध्यात्मिक भएँ, ममा कति परमात्मा उत्रियो, त्यसको बोध, त्यसको मापदण्ड के त, म कति मस्तीमा छु कि शास्तिमा छु। म कति शास्तिमा, शास्ति भनेको दुःख, म कति शास्तिमा छु त्यति म परमात्माबाट टाढा भएँ भन्ने सङ्केत हो। याद राख्नुहोस् मेरा मित्रहरू, म मेरो जीवनमा कति दुःख छ त्यो दुःखले बताउँछ म भगवानबाट या ईश्वरबाट या परमात्माबाट टाढा भएँ। र मेरो जीवनमा आउने मस्तीले बताउँछ म परमात्माको नजदिक भएँ। किनकि परमात्मा भनेको देख्ने चिज भएन, आकाश जस्तै छुने चिज भएन, खाने चिज भएन हो। भोग्नु त मिल्छ आकाशलाई, तर अरू केही गर्न मिल्दैन। त्यस्तै परमात्मा, त्यसलाई भोग्ने हो परमात्मालाई। अनि त्यो परमात्मा मैले कति प्राप्त गरेँ, म कति मस्तीमा छु। छोरालाई देखेर आहा, छोरीलाई देखेर आहा, त्यो पनि परमात्मै हो। परमात्मा ममा उत्रिएपछि मात्रै मैले छोरालाई देखेर आनन्द हुन्छ, नत्र छोरालाई देखेपछि साला पढ्दै पढ्दैन मात्रै याद आउँछ। Can you imagine it? अब म परमात्माबाट टाढा भयो, छोरालाई देखेर रिस उठ्छ मलाई। अब म परमात्माको नजिक पुगेँ कि टाढा पुगेँ? टाढा पुगेँ हो। मैले श्रीमतीलाई, श्रीमानलाई, दाईलाई, भाइलाई, साथीलाई देखेपछि दङ्ग पर्नुपर्छ। हामीलाई त शङ्का लाग्छ, यो मरा किन आएको मेरो घर? अनि जहाँ शङ्का छ त्यहाँ खुसी हुन्छ? हुँदैन। त्यसकारण म परमात्माबाट टाढा भएँ। त्यसैले सन्त कबीरले यस्तो मिठो भाषामा भन्नुहुन्छ, मलाई मिठो लागिरहेकोले मिठो भाषामा भन्छु, लाली तेरी लाल की जित्त देखुँ तित्त लाल। जहाँ हेरे पनि लाल लाल, जहाँ हेरे पनि प्रभु तिमी नै तिमी। यसलाई छोए पनि आहा, तिमीलाई छोए बराबर। अब तपाईँहरूलाई यो परमात्मालाई छोएर कसरी आनन्द आउँछ थाहा छैन भने परमात्माको ठाउँमा प्रियतम प्रेयसी राख, जहाँ छोए पनि आनन्द आउँछ। प्रेम गरेर हेर्नु हो होइन?
एउटा प्रेयसीलाई, एउटा प्रेमीलाई तपाईँले कहाँ छुने? जहाँ छुए पनि आनन्द आउँछ कि आउँदैन? प्रेम भएपछि आउँछ आउँदैन? क्या लजाएर बस्छ यार, ए मेरो भगवान। जहाँ छुए पनि आनन्द आउँछ प्रेयसीलाई, जहाँ छुए पनि आनन्द आउँछ प्रियतमलाई। परमात्मा पनि उस्तै, जहाँ हेरे पनि आनन्द आउँछ, जे गरे पनि आनन्द आउँछ। त्यसको रूप त्यही हो, स्वभाव त्यही हो। लाली तेरी लाल की, हे प्रभु तेरो सौन्दर्य छ नि, जहाँ पनि सौन्दर्य छ। लाली तेरी लाल की जित देखूं तित लाल, लाली को ढूंढन में चला खुद भी बन बैठा लाल। लजा त्यो परमात्मालाई खोज्न गएको, ऊ त पाएन, कसरी पाउनु? जब एक थोपा पानीले समुद्रमा समुद्र खोज्न जान्छ नि, त्यो बेला ऊ समुद्र भेट्टाएर फर्कन्छ, के हुन्छ त्यहाँ? ऊ आफै समुद्र हुन्छ, राइट? त्यस्तै हामी पनि त्यो परमात्मा ईश्वर खोज्न जाने मान्छेहरू त्यो मान्छेको रूपमा, जस्तै त्यो लोभीको रूपमा लोभी खोज्न गए, अब लोभी रहेनन्। नेवार, गुरुङ, मगर, हिन्दू, बौद्ध, जैन खोज्न गए, उनीहरूले सबै पहिचान हराए। उनीहरूको एउटै पहिचान भयो, मस्ती, आनन्द, ज्ञान, मुक्ति, राइट? त्यसैले यो परमात्मा को हो भन्ने जुन प्रश्न छ नि, त्यो को हो भन्ने नै परमात्मा हो, तर सानो परमात्मा पऱ्यो क्या। अब यसलाई बोध गराउनको लागि एउटै मात्र बाटो के हो? आफूमा डुब्नु। भजनमा डुब्नुहोस्, ठिक छ। योगमा डुब्नुहोस्, ठिक छ। प्रेमीमा डुब्नुहोस्, ठिक छ। तर डुबेपछि उत्रिनु पाइँदैन है फेरि। रामकृष्ण परमहंसलाई सोधेको थियो, प्रभु यो गङ्गामा डुबुल्की लगाएपछि जिन्दगीभर गरेको पाप धुलिन्छ भन्ने सुन्छु, त्यो हो, तर चाहिँ त्यहाँबाट बाहिर निस्किएपछि फेरि टाँसिन्छ। ओके, त्यसैले मेरा मित्रहरू, अब यो परमात्माको साक्षात्कारको उपाय चाहिँ योग हो, ध्यान हो। त्यसको एउटा सानो नमुना चाहिँ पेश गर है त। ढाड सिधा, गर्दन सिधा, सबैले यो साधनाको सबभन्दा छोटो साधना र परमात्मासँग जोडिनको लागि गरिने थुप्रै साधनामध्ये यो पनि एउटा साधना हो। पहिला नियमलाई बुझ्नुहोस्, किनकि यो छोटो हो, यत्तिकैमा तपाईँलाई थोरै भए पनि अनुभूत हुनु पर्यो। ढाड सिधा, गर्दन सिधा, अनि छाती अलिकति बाहिर। अनि खुट्टामा कतै टाइट छ भने लुज छोडिदिनुहोस्, पुट्ठा लुज छ भने, कतै टाइट छ भने त्यसलाई मिलाउनुहोस्, कतै ढाड चाहिँ सिधै हुनुपर्छ। अनि हातमा कतै टाइट छ कि या पेटीले तपाईँलाई दुःख दिइरहेछ कि टाइट भएर, त्यसलाई चाहिँ चेक गर्नुहोस्। अनि अब ध्यान चाहिँ अनुहारमा ल्याउनुहोस्। बिस्तारै आँखा बन्द गर्दा त्यो आँखा धेरै थिचिएको पनि हुनु भएन, हल्का बरु अलिअलि अलिअलि खुलिएर केही फरक भएन, तर बेसमारी चिम्लिनु भएन। अनि दुई मुखको बिचमा, दुई ओठको बिचमा हल्का ग्याप रहोस्, गालाहरूमा पनि टाइट हुनु भएन, त्यो लत्रिए जस्तो फिलिङ होस्। अब तलदेखि माथिसम्म एकचोटि रिल्याक्सेसनको महसुस गर्नुहोस्। कतै पनि अझै दबाब पीडा छ भने त्यसलाई अझै मिलाउन भ्याइन्छ। अब यो फाइनल भयो। अब भने दुखे पनि पीडा भए पनि नचलाउने, त्यहाँ ध्यानै नदिने। सबभन्दा पहिला मेरा मित्रहरू, आफूलाई आफ्नो नाम लिएर, सबैको आफ्नो नाम हुन्छ, थर हुन्छ, त्यसबाट सम्बोधन गर्नुहोस्। जसरी म रामबहादुर छेत्री अथवा म ग्याल्पो शेर्पा, विभिन्न मान्छेको विभिन्न नाम हुन्छ। आफ्नो नाम र थरलाई सम्बोधन गर्न, म फलानु, म फलानु, म फलानु। दोस्रो चरणमा मैले आफ्नो नाम, आँखा चाहिँ खोल्दै नखोल्ने है। मैले आफ्नो नाम दिइसकेपछि आँखा बन्द छोरी, मैले आफ्नो नाम दिइसकेपछि यो नामसँग जोडिएका सम्बन्धहरूको याद गर्नुहोस्। यो नामको मान्छेको, यो थरको मान्छेको श्रीमती, श्रीमान, छोरा, छोरी को को छन् सर याद गर्नु र कति दुःख छन् यो मान्छेलाई त्यो पनि याद गर्नुहोस्। यो मान्छेको रोग याद गर्नुहोस्, यो मान्छेको सामाजिक सम्बन्ध याद गर्नुहोस्, यो मान्छेले खाएको धोका याद गर्नुहोस्, यो मान्छेले अरूलाई दिएको धोका पनि याद गर्नुहोस्, यसले बोलेका झुटहरू हुन्छन्, यसलाई कतिले झुटमा फसाएको हुन्छ, सर याद गर्नुहोस्। हात गोडा त बिल्कुल नचलाउने है। अब सक्यो। सरसर्ती तपाईँले जिन्दगीभर खेपेका समस्या र अझै खेपिरहनु भएको समस्या, झेलिरहेको प्रब्लमलाई याद गर्नु सरसर्ती। बस अब हामी चरण फेरिदिन्छौँ, स्टेप फेरिदिन्छौँ। म फलानु भन्दा अब जातलाई फालिदिनुहोस्, थरलाई फालिदिनुहोस्, जात र थरलाई फालिदिनुहोस्। म फलानु। अब यो थर नभएपछि सानो जन्मेको बेलामा न्वारानपछि हाम्रो नाम राखिएको छ, त्यो बेला थरको कन्सेप्टै थिएन हामीलाई। त्यो बेला हाम्रो जीवनमा बोझ होइन मोज थियो। तपाईँले गर्नुभएका मस्तीहरूको याद गर्नुहोस्। तपाईँले सानो बेलामा गर्नुभएका मस्तीहरू, त्यो नाच, त्यो गान, त्यो मस्ती, त्यो खेल, त्यो बेलाको त्यो स्वतन्त्रता, त्यो आजादी। किनकि मसँग थर छैन, म सानो छु, थरको कन्सेप्ट मलाई थाहा थिएन, म स्वतन्त्र थिएँ, म खुसी थिएँ, म आनन्दित थिएँ। झगडै गर्दा म तुरुन्तै चाहिँ समाधान गर्थेँ, तुरुन्तै मेलमिलाप गर्थेँ। म एक किसिमबाट देवदूत जस्तै धरतीमा। अब तेस्रो स्टेपमा मात्र म, अब जात पनि छैन, नाम पनि छैन, अब म मात्रै छु। म, म, म भन्नाले यो शरीर, म भन्नाले मेरो मानसिकता, म, म, म। र फाइनल्ली यो म पनि छैन, केही पनि छैन, जस्ट फिल एम्प्टी। किनभने जे जति समस्या छ त्यो मेरो शरीरको होला, मेरो मनको होला, मेरो होइन, मेरो केही पनि छैन, म नै छैन, खाली छ, खाली, खाली हो। यो खालीपन नै आजादी हो। अब बुझ्नुहोस्, यो सारा समस्या मेरो जातले ल्यायो, यो सारा समस्या मेरो नामले ल्यायो, यो सारा समस्या मेरो एट्याचमेन्टले ल्यायो, जबकि म खाली हुँदा केही पनि छैन। बस अब बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्, सबैले खोल्नुहोस्। अब यो 2 मिनट जतिको सानो मेडिटेसन गर्दा आनन्दको अनुभूत झल्को पाएकाहरूले हात उठाउनुहोस् त। वन्डरफुल, धेरैलाई चाहिँ आनन्द लागेको छ। यो सारा बोझ नै म भनेको कारणले आएको भनेर बुझ्नुभयो होला। यो जात, यो वर्ग, यो वर्णसँग हाम्रो एट्याचमेन्ट छ। अनि जब सबै कुरा छोडिन्छ त्यो बेला के भयो तपाईँलाई? आनन्द भयो होइन? भयो भएन? त्यही हो परमात्माको झल्को। यो बढ्दै जाओस् र यसलाई बिट मार्दा उपनिषदको एउटा मन्त्र याद आयो, ओम।
पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो परमात्मा पूर्ण हुनुहुन्छ र त्यो पूर्णबाट यो निस्केकोले यो पनि पूर्णै छ, किनकि पूर्णमा पूर्ण घटाउँदा पूर्णै बाँकी रहन्छ। यो कुरा बुझेन भने शून्यमा शून्य जोडे पनि शून्य हुन्छ, शून्यबाट शून्य घटाए पनि शून्य हुन्छ। परमात्माबाट घटेर आएको यो आत्मा, यो पनि परमात्मै हो। Thank you.